नेपाल 2028 को वर्ल्ड कपमा, हजुर सही सुन्नुभयो, नेपाल 2028 को वर्ल्ड कपमा कसरी, त्यसको बारेमा म एकैछिनमा चर्चा गर्नेछु। तपाईले हामीलाई केबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला। आउनु सुरु गरौँ। एकैछिनमा नेपालको समग्र वर्ल्ड कपको जर्नीको कुरा गर्न गइरहेको छु। नेपालले 3 पटक T20 world cup खेलेको छ। अझ भनौँ ब्याक टु ब्याक दुई पटक 2024 र 2026मा, त्योभन्दा पहिले 2014मा पहिलो पटक वर्ल्ड कप खेलेको थियो। 2014मा नेपालले दुई खेल जितेको थियो हङकङ र अफगानिस्तानलाई। त्यसै गरी 2024को वर्ल्ड कपमा अङ्कविहीन रहे पनि त्यो साउथ अफ्रिकासँगको खेल जबरजस्त रहेको थियो। मात्र एक रनले हामी साउथ अफ्रिकासँग हारेका थियौँ। साउथ अफ्रिकाको जितभन्दा पनि नेपालको हारको चर्चा जताततै चलिरहेको थियो। अब कुरा गरौँ 2026को। 2026मा 4 खेलमा 3 हार र 1 खेलमा भने हामी जित हात पार्न सफल भयौँ। अनि त्यो इङ्ल्यान्डसँगको म्याच त कसले भुल्छ र? इङ्ल्यान्डका खेलाडीको पसिना छुटेको थियो, निकै दबावमा थियो इङ्ल्यान्ड। ठ्याक्कै साउथ अफ्रिकाको सम्झना गराइदिएको थियो त्यो म्याचले। खेल नजिते पनि सारा विश्वको मन जित्न सफल भएका थियौँ हामी। पुनः एकपटक विश्वभर चर्चा पाएको थियो नेपालले। नेपाली समर्थकको एउटै भनाइ थियो, मन मात्रै होइन अब खेल जित्नु पर्यो। यसपटक इटालीसँग र वेस्ट इन्डिजसँग भने त्यति राम्रो प्रदर्शन रहेन, हुन्छ त्यो कहिलेकाहीँ खेलमा। अब कुरा गरौँ 2028 को वर्ल्ड कपको। हजुर, 2028 को वर्ल्ड कप खेल्ने 12 टिमको टुङ्गो लागिसकेको छ। 2028 को T20 world cup Australia र न्युजिल्यान्डमा रहेका छन् र यी दुई देशले होस्ट गर्ने भएका छन्। र यसपटक अस्ट्रेलिया ग्रुप स्टेजबाटै बाहिरिएको छ, तर पनि होस्ट नेसन भएको हुनाले अटोमेटिकली उसले चाहिँ खेल्न पाउने भएको छ। त्यसै गरी New Zealand, India, Pakistan, Sri Lanka, Zimbabwe, West Indies, England, South Africa super 8का team भइहाले। त्यसै गरी बङ्गलादेश, अफगानिस्तान, आयरल्यान्ड गरेर 2028 को वर्ल्ड कप खेल्ने 12 टोलीहरूको टुङ्गो लागिसकेको छ। बाँकी 8 स्थानहरू प्रतियोगितामा कुल 20 टोलीहरू हुनेछन्। अन्य टोलीहरू 2026 र 27मा आयोजित जुन आइसिसीले आयोजना गर्छ ती कार्यक्रमहरूबाट छनौट भएर आउनेछन्। क्षेत्रीय छनौटको कोटा 8वटा रहेको छ। यी टोलीहरू 2026-27मा हुने क्षेत्रीय क्वालिफायर प्रतियोगिताबाट छनौट हुनेछन्। अब कुरा गरौँ नेपाल कसरी 2028 को वर्ल्ड कपमा त भन्ने कुरा रह्यो। आशा गरौँ 2028 को वर्ल्ड कपमा पनि नेपालले खेल्नेछ। नेपालको फेरि 2028 को T20 world cup खेल्नेछ भन्ने हामीले आशा राखेका छौँ, किनभने नेपालसँग त्यो पोटेन्सियल छ, उच्च स्तरीय ब्याटिङ गर्ने क्षमता छ, उच्च स्तरीय बलिङ अट्याक गर्न सक्ने बलरहरू छन्। त्यसैले नेपाल 2028 को वर्ल्ड कप खेल्ने छ भन्ने हामीले आशा लिएका छौँ। छनौट पनि हुनेछ, किनकि नेपालसँग त्यो क्षमता छ। हो, खेलमा कहिलेकाहीँ हारजित त हुन्छ नै र सधैँ हुँदैन। जुन दिन दिनै खराब हुन्छ त्यो दिन, जुन दिन लकले नै फेभर गर्दैन त्यो दिन कसैको केही लाग्दैन। त्यसैले हामीलाई आशा छ 2028 को वर्ल्ड कपमा हामी नेपाली टोलीलाई हेर्नेछौँ। वर्ल्ड कप खेलेको त्यो न्युजिल्यान्ड र अस्ट्रेलियामा। नेपाली क्रिकेट टिमको बारेमा तपाईँको व्यक्तिगत विचार के छ कमेन्टमा राख्न सक्नुहुनेछ। धन्यवाद।